साथीहरू, के तपाई आफ्नो मोबाइलबाट नै युट्युब चलाएर महिनाको लाखौं पैसा कमाउन चाहनुहुन्छ? तर त्यो कसरी गर्न सकिन्छ भन्ने विषयमा तपाईलाई थाहा छैन? यदि त्यसो हो भने आजको भिडियो तपाईको लागि हो। तपाईसँग स्मार्टफोन छ अथवा भनौं एन्ड्रोइड फोन छ, कुनै पनि क्यामेरावाला फोन छ जहाँ इन्टरनेट पनि चलाउन सकिन्छ। यदि त्यसो हो भने तपाईले त्यो फोनबाट पनि युट्युब सञ्चालन गरेर लाखौं रुपैयाँ चाहिँ महिनामै तपाईले अर्निङ गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले सबैभन्दा सुरुमा तपाईसँग स्मार्टफोन हुन जरुरी छ। त्यो स्मार्टफोनमा तपाईसँग अलिकति राम्रो क्वालिटीको क्यामेरा आवश्यक हुन्छ। त्यो क्यामेराबाट तपाईले भिडियोहरू खिचिसके पछाडि त्यसलाई मोबाइल फोनमै एडिट गर्न सकिन्छ। एडिट गर्नका निम्ति तपाईले चाहिँ युज गर्नुपर्ने सफ्टवेयर भनेको काइन मास्टर हो। काइन मास्टर कसरी चलाउन सकिन्छ भनेर तपाईलाई थाहा छैन भने कमेन्ट गर्नुहोला। काइन मास्टरको ट्युटोरियल भिडियो पनि हामी तपाईहरुको लागि बनाउनेछौँ। मोबाइलमा कसरी भिडियोलाई एडिट गर्न सकिन्छ काइन मास्टर प्रयोग गरेर भनेर त्यस विषयमा पनि हामी तपाईलाई भिडियो मार्फत जानकारी गराउनेछौँ। त्यस पछाडि तपाईले त्यो काइन मास्टरबाट एडिट गरेर फाइनल भइसकेको भिडियोलाई अब युट्युब च्यानलमा अपलोड गर्नुपर्ने हुन्छ। अपलोड गर्नका लागि तपाईसँग पहिलो कुरा त युट्युब च्यानल हुन जरुरी हुन्छ। अब युट्युब च्यानल कसरी बनाउन सकिन्छ? युट्युब च्यानल बनाउनका निम्ति धेरै साथीहरूलाई थाहा हुन सक्छ, उहाँहरूले चलाइराख्नु भएको हुन सक्छ, तर थाहा नभएको साथीहरूको लागि हामी भन्न चाहन्छौँ, जानकारी गराउन चाहन्छौँ कि युट्युब च्यानल सञ्चालन गर्नका निम्ति, युट्युब च्यानल क्रिएट गर्नका निम्ति तपाईसँग जिमेल एकाउन्ट हुन जरुरी छ। जिमेल एकाउन्टको माध्यमबाट सजिलैसँग युट्युब एकाउन्ट तपाईले बनाउन सक्नुहुन्छ। त्यसरी युट्युब एकाउन्ट बनाइसके पछाडि तपाईले अघि त्यो काइन मास्टरबाट चाहिँ एडिट गरेर फाइनल गरेको भिडियोलाई चाहिँ आफ्नो युट्युब च्यानलमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। अपलोड गरिसके पछाडि तपाईले त्यहाँ अपलोड गर्दाखेरि केही नियमहरू छन्, त्यो नियमहरूको पालना गर्नुभयो भने तपाईले बनाउनु भएको भिडियो चाहिँ सकेसम्म धेरै दर्शक महानुभावहरूको माझमा पुग्नेछ, धेरै अडियन्सहरूको माझमा पुग्नेछ र तपाईले धेरैभन्दा धेरै भ्युज तथा सब्सक्राइब प्राप्त गर्नुहुनेछ। यसरी तपाईले युट्युब च्यानल निर्माण गरेर केही महिना चाहिँ भिडियो निरन्तर अपलोड गरिराख्नुभयो र त्यसको SEO भन्छ युट्युबमा चाहिँ सर्च इन्जिन अप्टिमाइजेसन, त्यो चाहिँ मान्छेहरूले खोज्दाखेरि भेटिने एउटा सूत्र हुन्छ। त्यो सूत्र अनुसार नै भिडियोलाई अपलोड गर्नुभयो भने चाहिँ तपाईको भिडियो र्याङ्किङमा जान्छ, दर्शकहरूको माझमा जान्छ, अडियन्सहरू त्यसमा आकर्षित हुन्छन् र उनीहरूले चाहिँ तपाईको भिडियो हेर्छन्, तपाईको च्यानल सब्सक्राइब गर्छन् र केही महिना तपाईले यसरी दुःख गर्नुभयो भने 1000 सब्सक्राइबर र 4000 घन्टाको चाहिँ वाच टाइम जुन क्राइटेरिया छ युट्युबको, यो क्राइटेरिया पुरा गर्न तपाई सफल हुनुहुन्छ। त्यस पछाडि तपाईले त्यसलाई मोनिटाइजेसनको निम्ति चाहिँ युट्युबसँग चाहिँ एउटा फारम भरेर चाहिँ युट्युब पार्टनर प्रोग्रामको निम्ति तपाईले एप्लाई गर्न सक्नुहुन्छ। त्यसरी एप्लाई गरिसके पछाडि युट्युबले केही समय लगाउँछ, केही समय उसले रिभ्यू गर्छ तपाईको च्यानल चाहिँ फेक हो कि तपाईले अरूको भिडियोबाट चाहिँ भ्युज गेन गर्नु भएको हो कि आफ्नै ओरिजिनल भिडियो बनाउनु भएको हो भनेर चाहिँ युट्युबले त्यसलाई रिभ्यू गर्छ। युट्युबले विशेष गरी चारवटा कुराहरूमा हेर्ने गर्छ र त्यो चारवटा कुराहरूमा चाहिँ तपाईको च्यानल जेन्युन देखियो र तपाईले कुनै पनि किसिमको फ्रड गरेको भेटिएन भने युट्युबले तपाईलाई पार्टनर मोनिटाइजेसन प्रोग्राममा इनेबल गर्छ। त्यस पछाडि तपाईले पार्टनर मोनिटाइजेसन प्रोग्राम मार्फत चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। अब तपाईले अपलोड गरेका भिडियोहरूले पैसा कमाउन थाल्छ र युट्युबबाट आउने इन्कम यति धेरै हुन्छ कि नेपाली रुपैयाँमा त्यसलाई तुलना गर्ने हो भने महिनाको लाखौं पैसा तपाईले युट्युबबाट सजिलै प्राप्त गर्न सक्नुहुन्छ। यो एउटा गतिलो इन्कमको सोर्स पनि हो तपाईहरूको लागि। त्यस कारणले गर्दाखेरि यदि तपाईले युट्युब चलाइराख्नु भएको छैन भने तपाईले आजकै दिनबाट आफ्नो जिमेल एकाउन्ट मार्फत चाहिँ युट्युब च्यानल सञ्चालन गर्नका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने अहिले त हरेक व्यक्तिको हातमा स्मार्टफोन छ, हैन, प्रत्येक व्यक्तिहरू इन्टरनेटमा सक्रिय हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईले सामान्य आफ्नो खाली समयमा निर्माण गरेका भिडियोहरूले तपाईलाई लाखौं पैसा कमाएर दिन सक्छ। त्यस कारणले गर्दाखेरि आज नै युट्युब च्यानल सुरु गरिहाल्नुहोस्, म यो अनुरोध गर्न चाहन्छु।
यदि तपाईसँग जीमेल एकाउन्ट छैन भने सुरुमा तपाईले जीमेल एकाउन्ट बनाउनुहोस्। जीमेल एकाउन्ट बनाउनका लागि सिम्पल तरिकाले तपाईले मोबाइलमा गएर जीमेल एकाउन्ट बनाउन सक्नुहुन्छ। अब म तपाईलाई जीमेल एकाउन्ट कसरी बनाउने र त्यस मार्फत चाहिँ युट्युब च्यानल कसरी सञ्चालन गर्ने यस विषयमा स्क्रिन सेयर मार्फत देखाउन चाहन्छु। यो हेर्नुहोस्।
अब जीमेल एकाउन्ट बनाउनका लागि चाहिँ तपाईलाई अब मोबाइलबाट सिकाउँछु म, हैन। मोबाइलबाट सिकाउँदाखेरि चाहिँ किनभने मैले मोबाइलबाट नै पैसा कमाउने आइडिया तपाईलाई सिकाइराखेको छु, युट्युब कसरी मोबाइलबाट चलाउन सकिन्छ भनेर। त्यस कारणले गर्दाखेरि यो मोबाइल स्क्रिन म यहाँनिर सेयर गरिराखेको छु। यो मोबाइल स्क्रिनमा तपाईले यहाँ जीमेल देख्न सक्नुहुन्छ। जीमेल, यो जीमेललाई चाहिँ ओपन गर्नुपर्छ हैन, जीमेल एकाउन्ट बनाउनका निम्ति। र यसमा चाहिँ दुईवटा जीमेल एकाउन्ट पहिल्यै छ, एउटा गोप्य सूत्र, त्यसै गरी अर्को फोनिक्स मिडिया हैन। अब हामीलाई चाहिएको छ नयाँ एकाउन्ट। नयाँ एकाउन्ट बनाउनका निम्ति चाहिँ एड एनदर इमेल एड्रेस भन्नेमा चाहिँ हामीले क्लिक गर्छौँ। त्यसपछि गुगलमा हामी क्लिक गर्छौँ। गुगलमा क्लिक गरिसके पछाडि यो यसरी चाहिँ भेरिफाई you भन्दैछ। अनि त्यस पछाडि गएर हामी एउटा कुनै ऱ्यान्डमली एउटा एकाउन्ट चाहिँ आज बनाएर तपाईलाई देखाउनेवाला छौँ। यो चेकिङ इन्फो भनेर यो केही समय लिन्छ। त्यस पछाडि गएर यहाँनिर तपाईले पहिल्यै बनाइसकेको एकाउन्ट छ भने यहाँ हाल्ने अप्सन आउँछ, इमेल अर फोन भनेर हैन। अब तपाईले त नयाँ बनाउनु पर्ने भएको हुँदाखेरि क्रिएट एकाउन्टमा गएर चाहिँ तपाईले नयाँ एकाउन्ट बनाउन सक्नुहुन्छ। फर वर्क अर बिजनेस भन्नेमा बनाउँदा नि हुन्छ, अथवा my personal युजमा प्रायः जसो चाहिँ हामी बनाउने गर्छौँ, पर्सनल युजमै हामी बनाउँछौँ। त्यस कारणले गर्दाखेरि फर my personal use यसको लागि चाहिँ अब यहाँ जीमेल एकाउन्ट तपाईले चाहिँ जीमेल एकाउन्टको नाम यहाँ दिनुपर्ने हुन्छ। जीमेल एकाउन्टको नाम दिनका निम्ति चाहिँ तपाई कुन नामबाट जीमेल एकाउन्ट चलाउन चाहनुहुन्छ त्यो नै तपाईले यहाँ दिनुपर्ने हुन्छ, अथवा तपाईको आफ्नो नामबाट पनि तपाईले बनाउन सक्नुहुन्छ। म यहाँ मेरो नामबाट चाहिँ जीमेल एकाउन्ट बनाउँदिनँ, किनभने मेरो नामको अलरेडी जीमेल एकाउन्ट छ, त्यस कारणले मलाई त्यो एकाउन्ट आवश्यक छैन। त्यसैले म यहाँ सिम्पल्ली एउटा एकाउन्ट ऱ्यान्डमली नाम राखेर बनाउँछु। जस्तै अजय, लास्ट नाम राख्छु म कुलुङ, अजय राई नै राखौँ है, अजय राई। अनि त्यस पछाडि नेक्स्टमा हामीले यसलाई थिच्नुपर्छ। नेक्स्टमा क्लिक गरिसके पछाडि चाहिँ यसले बेसिक इन्फर्मेसन अन्तर्गत चाहिँ enter your birthday and gender भनेर माग्छ यसले हैन। अब बर्थडेको लागि म जनवरी डे 1 नै राखिदिन्छु। डे 1 यसलाई चाहिँ 1995 राखौँ। जेन्डरमा चाहिँ यसमा मेल राखौँ। म यो अहिले एकछिनपछि डिलिट गरिदिनेवाला छु, किनभने यो तपाईँलाई देखाउनको लागि मात्रै हो। अब नेक्स्ट गरौँ। नेक्स्ट गरिसके पछाडि अब यसले हामीलाई सजेस्ट गर्छ चाहिँ मेल चाहिँ यसले हामीलाई चाहिँ अजय भनेर चाहिँ नेक्स्ट गरिसके पछाडि यसले हामीलाई सजेस्ट गर्छ Ajay Kulung, Ajay Rai @gmail.com। यसले हामीलाई सजेस्ट गर्यो यहाँनिर तिनवटा तल एभाइलेबल भनेर, Rai Ajay 323@gmail.com, A Rai 38022@gmail.com भनेपछि हामी सुरुकै राख्छौँ Rai Ajay 332@gmail.com। अब यसलाई चाहिँ तपाईँले सेभ गरिराख्नु होला, कतै स्क्रिनसट लिइराख्दा पनि हुन्छ यसलाई हैन। अब मैले चाहिँ स्क्रिन रेकर्ड गरिरहेको छु, त्यस कारणले गर्दाखेरि मैले यहाँनिर चाहिँ यो स्क्रिनसट लिइनँ। यसरी स्क्रिनसट तपाईँले चाहिँ लिनुहोला बनाउँदाखेरि। अब यहाँ पासपोर्टको लागि यसले माग्छ हैन। पासपोर्ट राख्नको लागि चाहिँ अलि स्ट्रङ पासपोर्ट राख्नु होला। @NUZ 123456789 मैले राखेँ। @NUZ 12345 1देखि 9सम्म राखेँ। अब यसले यो पासपोर्टलाई चाहिँ भेरिफाई गर्छ, त्यस पछाडि सेभ गर भन्छ, सेभ गरिदिनु होला अनि नेक्स्ट गरिदिनु होला। अब तपाईँलाई आफ्नो पासपोर्ट पनि थाहा हुनु पर्यो, के पासपोर्ट राखेँ भनेर, र जीमेल आइडी पनि कुन चाहिँ राखेको छु भनेर थाहा हुनुपर्छ। यसमा एग्री गर्नु होला। एग्री गरिसके पछाडि अब यसले केही समय लिन्छ, केही समय यसले लिन्छ इन्टरनेटको स्पिड अनुसार। अब गुगल सर्भिस भनेर चाहिँ यसले मागेको छ। अनि अब यो केही समय क्रिएट हुँदैछ, एकाउन्ट क्रिएट हुँदैछ। एकाउन्ट क्रिएट भइसकिसके पछाडि यसले यहाँनिर एकाउन्ट क्रिएट भइसक्यो। अब हामीले अघि कुन इमेल राखेका थियौँ भन्दाखेरि यहाँ मेलमै जिमेलमै गएर हेरौँ। जिमेलमा गएर हेर्दाखेरि हाम्रो एकाउन्ट यहाँ कुन आयो, अघि थिएन, तीनवटा एकाउन्ट आइसकेको छ। Rai Ajay 323@gmail.com, Rai Ajay 323@gmail.com। अब हामी यसै एकाउन्टबाट चाहिँ युट्युब एकाउन्ट बनाउनेवाला छौँ, युट्युब आइडी बनाउनेवाला छौँ। अब यहाँनिर चाहिँ पहिलादेखि नै मेरो फोनिक्स लगइन अवस्थामा छ। अब यसलाई हामीले के गर्छौँ भन्दाखेरि यो लगआउट गरेर हामी अर्को आइडी चाहिँ यसमा उ गर्छौँ हैन। अब त्यसको लागि चाहिँ पहिला स्विच एकाउन्टमा जाने। स्विच एकाउन्टमा गइसकिसके पछाडि अब यसले यहाँनिर अघि तपाईँले बनाएको जिमेलहरू सबै देखाइदिन्छ। यहाँ अजय राई नो च्यानल भनेको छ हैन। अब यो अजय राईलामा एकचोटि क्लिक गरिसके पछाडि अब हामी च्यानलमा इन्टर गर्छौँ। हाम्रो यो च्यानल बनिसकेको छ। अब यसलाई कस्टमाइज चाहिँ हामीले गर्नुपर्छ। कस्टमाइज गर्नका लागि एकचोटि यहाँ तल रहेको लोगोमा थिच्ने, अजय यु भनेकोमा थिच्ने। थिचिसके पछाडि सेटिङमा जाने। अब सेटिङमा गएर जेनरल सेटिङ भनेको छ यसले हैन। अब यहाँनिर गएर चाहिँ तपाईँले यसको यहाँभन्दा पनि यसलाई हामी यहाँ सेटिङबाट चाहिँ कहाँ जाउँ भन्दाखेरि भ्यू your प्रोफाइलमा जाउँ, क्रिएट अ च्यानल भन्नेमा क्लिक गरौँ माथि। अब यहाँ च्यानल क्रिएट गर्ने चाहिँ ठाउँ आएको छ। अब यसको नाम तपाईँले दिन सक्नुहुन्छ, यसमा प्रोफाइल पिक्चरहरू राख्न सक्नुहुन्छ। अब प्रोफाइल पिक्चर राख्नका लागि यसरी तपाईँले फोटो मार्फत चाहिँ जान सक्नुहुन्छ। त्यसै गरी यहाँ नामलाई पनि तपाईँले एडिट गर्न सक्नुहुन्छ। नाम के राख्न चाहनुहुन्छ त्यही अनुसारको राख्न सक्नुहुन्छ। जस्तै मैले गोप्य सूत्र बनाएको थिएँ भने अब म अर्को के बनाउँछु भने यसमा यसको नाम चाहिँ अजय ब्लग बनाउँछु म, BLOGS blogs नाम सेभ गरिदिने। अनि त्यसपछि गएर ह्यान्डल यसको अहिले यो दिन्छ। 100 सब्सक्राइबर पुरा गरिसके पछाडि तपाईँले ह्यान्डल पनि कस्टमाइज गर्न सक्नुहुन्छ। अहिले तत्काल पनि अजय ब्लग्स भनेको छ, यसलाई यसरी गरेर सेभ गर्न मिल्दैन अहिले तत्काल चाहिँ। तपाईँले 100 सब्सक्राइब गेन गरे पछाडि अब यहाँनिर अन्तिममा चाहिँ यहाँ लास्टमा देख्न सक्नुहुन्छ क्रिएट च्यानल, क्रिएट च्यानलमा चाहिँ क्लिक गरिदिने। त्यसरी क्लिक गरिदिइसके पछाडि तपाईँको च्यानल बन्यो। अब यो च्यानलमा तपाईँले भिडियो अपलोड गर्न सक्नुहुन्छ। अपलोड गर्नका लागि मोबाइलबाट यहाँ मुनि बिचमा प्लस देख्न सक्नुहुन्छ। यहाँ प्लसमा थिचिसके पछाडि तपाईँले भिडियो अपलोड गर्न एडमा गएर चाहिँ तपाईँसँग भएको अलो एक्सेस दिनुपर्छ यसलाई भित्रको। अब यहाँ भएको भिडियोहरू तपाईँले अपलोड गर्न सक्नुहुन्छ छानेर। कुन चाहिँ भिडियो तपाईँले एडिट गरेर राख्नु भएको छ त्यो भिडियोलाई मार्क गर्ने अनि त्यसपछि गएर अपलोड गरिदिने। यसरी अपलोड गर्नुभयो भने तपाईँको भिडियो युट्युबमा जान्छ। नेक्स्ट गरिदिए पछाडि यसरी नेक्स्ट गरिदिनु भयो भने चाहिँ यो भिडियो चाहिँ तपाईँको कहाँ जान्छ भन्दाखेरि युट्युब च्यानलमा जान्छ। अनि यसरी युट्युब च्यानलमा गएको भिडियोबाट चाहिँ भ्युज आउँछ। र त्यो युट्युब एसइओको बारेमा चाहिँ म तपाईँलाई अर्को छुट्टै भिडियो बनाउनेछु। टाइटलमा के लेख्ने, डिस्क्रिप्सनमा के लेख्ने र ट्याग्समा चाहिँ के राख्ने, त्यस पछाडि कसरी भिडियो चाहिँ सर्च इन्जिनमा जान्छ र मान्छेले चाहिँ तपाईँको भिडियोहरू, अडियन्सले चाहिँ तपाईँको भिडियोहरू प्राप्त गर्छन् भन्ने विषयमा म तपाईँलाई अर्को भिडियो मार्फत जानकारी गराउनेछु। आजको लागि भने यो पहिलो सेसन भएको हुँदाखेरि यति नै। हवस् त, भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद छ। च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, यति चाहिँ अनुरोध गर्न चाहन्छु।